नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जेएनजी आन्दोलनपछि तत्कालीन सरकार ढल्यो र सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारलाई म्यान्डेट के दिइयो भने फागुन 21 गते निर्वाचन गर्ने। त्यो म्यान्डेट अनुसार सरकारले द्रुत रूपमा काम पनि गर्यो र फागुन 21 को निर्वाचनका लागि सम्पूर्ण तयारी पुरा भएको अहिले बताइएको छ र दलहरू र स्वतन्त्र उम्मेद्वारहरू निर्वाचनमा होमिएका छन् र देश निर्वाचनमय भएको छ। अब निर्वाचन हुँदैन कि भन्ने आशंका पनि रहेन। करिब करिब निर्वाचन हुने सम्भावना पुरा रूपमा देखिएको छ। अब निर्वाचन रोकिँदैन भन्ने कुरामा विश्वस्त हुने आधारहरू थुप्रै बनेका छन् र सरकारले सुरक्षा प्रबन्धदेखि लिएर सबै तयारी पुरा गरेको बताएको पनि छ र उम्मेद्वारदेखि लिएर मतपत्र, मतदाताको सुरक्षा गर्ने कुरामा पनि कुनै कमी हुन नदिने बताएको छ र दलहरू, स्वतन्त्र उम्मेद्वारहरू देशव्यापी रूपमा आफआफ्नो निर्वाचन क्षेत्रमा होमिएका छन् र सबैले आफू स्थापित हुने दाबी पनि गरिरहेका छन्। दल, स्वतन्त्र उम्मेद्वारहरू र अन्य निकाय अहिले सबै पक्ष देश निर्वाचनमय भएको छ, सबै पक्ष निर्वाचनमा गइसकेको छ र अब निर्वाचनबाटै देशले निकास पाउँछ र संविधान कार्यान्वयन हुन्छ। संविधानका जति आशंकाहरू संविधानभित्र रहेका छन् ती पनि सबै पुरा हुन्छन् निर्वाचनबाट भन्ने पनि छ। एउटा एक खालको जनमत सङ्ग्रह जस्तो पनि यो निर्वाचन देखिएको छ। विगतको निर्वाचन जस्तो पनि छैन यो। अहिले जेएनजी आन्दोलनपछि भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्ने र विगतका जति पनि व्यथिति छन् त्यो अबको निर्वाचनपछि सबै अन्त्य गर्ने प्रतिबद्धता उम्मेद्वार दलहरूले गरिरहेका छन् र जनता पनि त्यही अनुसारको आशा र अपेक्षा साथ निर्वाचनको माहौलमा होमिएका छन् र फागुन 21 को प्रतीक्षामा छन्। आज हामी त्यही निर्वाचनको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता, काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर सुन्दरसिंह बोहरा। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
कस्तो छ चुनावी माहौल?
राम्रो छ, एकदमै राम्रो तरिकाले गइरहेछ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेद्वार हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय प्रवक्ता हुनुहुन्छ र जेएनजी आन्दोलनमा पनि तपाईँको सहभागिता, जेएनजी आन्दोलन भ्रष्टाचार अन्त्य, सुशासन कायम गर्नुपर्छ भनेर तपाईँको एउटा देश बचाउ अभियान, समृद्ध नेपाल बनाऊ भनेर लाग्नु पनि भएको थियो। अब तपाईँको मुद्दा, त्यतिखेर उठाएको मुद्दा अहिले निर्वाचनमा आएर तपाईँले जनतालाई कन्भिन्स गर्ने गरी जान सक्नुहुन्छ, सक्नु भएको छ?
अब यो यस्तो छ, हेर्नुहोस्, हामीले जुन मुद्दा उठाएको जुन भदौ 23 र 24 मा त्यसले एउटा प्रकरण पद्धति लियो। लिइसकेपछि हामीले एउटा के बुझाइ छ भने, र म यहाँ आम मतदाताहरूलाई पनि के अपिल गर्छु र जो पनि पार्टी अहिले निर्वाचन भनेको नै एउटा यस्तो चिज हो जुन निर्वाचनले नै यो समग्र राज्यलाई दिशा निर्देशित गर्छ। यो एउटा डेमोक्रेटिक प्रोसेस पनि हो, होइन? अब रह्यो कुरा कस्तो भने मुद्दालाई स्थापित गर्छ या गर्दैन भन्ने कुरामा चाहिँ नि हामी धेरै छलफल गरिसकेपछि कुनै एउटा पार्टी पद्धतिमा राष्ट्रवादी शक्तिहरूले चाहिँ नि अब धेरैलाई हेऱ्यौँ हामीले, 34-35 वर्ष पनि हेऱ्यौँ, त्यो दलहरूबाट नभएर जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलनमा पनि यो सरकारले म गर्न सक्दिनँ, मलाई म्यान्डेट छैन, किनभने म भने चुनाव गराउन आएको सरकार मात्र भनिसकेपछि अब हामी हाम्रो आन्दोलन, हाम्रो यो आवेगलाई कहाँ लगेर संस्थागत गर्ने भन्दाखेरि राष्ट्रवादी शक्ति एउटा राप्रपा भन्ने छ र त्यो शक्तिलाई हामीले मलजल गर्ने, गोडमेल गर्ने र त्यसबाट चाहिँ नि एउटा राष्ट्र शक्ति, एउटा राष्ट्रलाई अग्रगामी दिशालाई र यो मुद्दा स्थापित गर्नलाई त्यो पार्टी हामीले चुज गरिरहेछौँ र यो पार्टीबाट हामीले लिएका जुन अवधारणा त्यसलाई हामी संस्थागत गर्छौँ।
तपाईँहरू भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, देशमा विकास गर्ने मुद्दा हो कि राजा ल्याउने मुद्दा हो?
सबभन्दा पहिला त हामी कस्तो भने राजा मुद्दा भन्दा पनि हामी आम नागरिकको मुद्दा बोकेर हिँडिरहेको मान्छे र आम नागरिकको मुद्दा भन्दा साथ हामी भ्रष्टाचार भनेको राजेन्द्र लिङ्गदेनको एउटा स्टेटमेन्ट छ र मेरो पनि एउटा स्टेटमेन्ट छ, त्यो दुईवटा म सुनाएँ। एउटा चाहिँ नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने खालको छ र अर्को के छ मेरो भने बरु म नष्ट भएर जान्छु तर म भ्रष्ट चाहिँ नि हुँदिनँ। हेर्नुहोस्, यो दुईवटा नारालाई सँगसँगै लग्दा अब राजा र राजाको विषयमा कुरा गर्दा चाहिँ नि यो अपरिहार्य किन भएको छ भन्ने हाम्रो भ्रममा सबैले बुझ्नुपर्छ भन्ने छैन, तर हामी अपिल गर्छौँ बुझिदिनुहोस् भनेर। तर हाम्रो बुझाइ चाहिँ र जानकारी र सचेतना के छ भने यो देशमा हेर्नुहोस् है, नागरिकता विधेयक आयो, राष्ट्रपतिलाई तुरुन्त तत्कालीन प्रधानमन्त्री केपी ओलीले यो बनाएर पठाइदेऊ भनेर त्यसो अर्डर दियो, किनभने उनी दलका प्रतिनिधि राष्ट्रपति थिए होइन। त्यसपछि रेशम चौधरीहरू जस्ता सङ्गीन एकदम आरोप लागिरहेको मान्छेलाई तुरुन्तै कङ्ग्रेसले रामचन्द्र पौडेल राष्ट्रपतिज्यूले उहाँलाई छोडिदिनु भयो। तर राष्ट्रका यस्ता गम्भीर चिन्तनशील मुद्दाहरूलाई चाहिँ नि यदि अभिभावक राजा हुने भयो भने उहाँ पैसामा अथवा त्यस्ता खालका प्रबलनमा त्यस्तो नफस्ने र त्यो नहुने कारणले गर्दा हामीले एउटा समग्र देशको लागि, उत्तर उत्तर प्रगतिको लागि, आम नागरिकको प्रगतिको लागि एउटा अभिभावक भयो भने हुन्छ। र म एक सेन्टेन्सहरू जोडेँ, किन भन्दाखेरि मैले त हामी त रिसर्च गर्ने काम, हाम्रो सर्वेक्षण गर्दा आज मतदातासँग पुग्दा र नेपालभरि सर्वेक्षण गर्दाखेरि पनि सबैले चाहिँ नि यो 100-200वटा चाहिँ नि राजाभन्दा एउटा अभिभावक भयो भने चाहिँ नि देशले मुलुकले एउटा कमसेकम यो अलिकति त्यो खालको चाहिँ एउटा कोर्स करेक्सन हुन्छ भन्ने चाहिँ नि बुझ्या भएर हामी त्यसलाई पनि हामीलाई चाहियो भन्ने यो मेरो भनाइ होइन, राप्रपाको भनाइ होइन, यो आम नागरिकको भनाइ हो। हामी उनीहरूको एउटा के भन्छ संवाहक मात्र हौँ।
तपाईँले भने जस्तो राजाले शासन नगरे मुलुक त होइन नि यो। राजाले शासन त्यति लामो समय 250 वर्षसम्म चल्यो, व्यक्तिको शासन चल्यो, त्यो व्यक्तिको शासन निरङ्कुश भयो, विकास गरेन, सुदृढ गरेन मुलुकलाई, जनता समृद्ध हुन सकेनन् भन्ने आवाज बढेपछि गणतन्त्र आयो। अब फेरि राजा फर्काउन जनता सहमत हुन्छ नि त। तपाईँहरूले यो मुद्दा पनि लिएर जानुभएको छ चुनावमा, हाम्रो एउटा अभियान राजा पनि फर्काउने हो भन्नुभएको छ।
अब यस्तो छ, तपाईँले 250 अथवा कुनै अङ्कगणित राख्दाखेरि त्यहाँ 104, अब संवाददाता साथीहरूलाई के भन्न चाहन्छु भने 104 वर्ष राणा शासनको प्रत्यक्ष त्यसलाई घटाउनुहोस् होइन। त्यसपछि आएर यस्ता 58 सालको जब सिचुएसन आयो, अब यसलाई पनि हामी आत्मसात गर्छौँ। जुन राज संस्था थिए या राजा थिए उहाँले पनि अब यो बिचको पिरियडमा एउटा बुझ्नुभयो। के बुझ्नुभयो भन्दाखेरि यो देशको सबै कुराहरू उहाँ चाहिँ बाहिरबाट बसेर हेर्दाखेरि चाहिँ नि उहाँले सबै कुराहरू बुझेका छन्, महसुस गरेका छन् र अलिकति कमी कमजोरीहरूलाई पनि रियलाइज गरेका छन् र अब आम नागरिकले पनि त्यसलाई रियलाइज गरेका छन्। हेर्नुहोस् कसो भन्दाखेरि जब 62-63को आन्दोलन भयो, 17,000 मान्छे मरेर एउटा स्थापित गऱ्यौँ हामीले गणतन्त्र, तर त्यसले के दियो त आम नागरिकहरूले अहिले 76जना त त्यसै गणतन्त्रले दियो होला, त्यही गणतन्त्रले त्यसको जिम्मेवारी लिनुपर्छ। सिंहदरबार जल्यो, सिंहदरबारको जिम्मेवारी गणतन्त्रले लिनुपर्छ। शीतली निवास जल्यो, शीतली निवासको पनि गणतन्त्रले जिम्मेवारी लिनु। यस्ता धेरै चिजहरू हाम्रो मौलिक सभ्यता, मान सम्मान, प्रतिष्ठा, नेपाल भन्ने मुलुकैको एउटा सम्भावना नै एकदम परनिर्भर खतम होला भन्नेको यो सबैको गणतन्त्रले जिम्मा लिनुपर्छ। त्यस कारणले समग्रमा हामी इन समराइज के भन्छौँ भने यो मुलुकको लागि एउटा धरोहरको रूपमा चाहिने र तपाईँहरूले जुन 250 भनिरहँदाखेरि त्यसमा चाहिँ नि कस्तो भनेदेखि त्यो महेन्द्रको शासनलाई पनि राख्नुपर्छ, त्रिभुवनको शासनलाई पनि राख्नुपर्छ, त्यो जनतामुखी पनि शासन थियो भन्ने कुरा अहिले यो धेरै अहिले अब निर्वाचनको समयमा म त्यतातिर लगिनँ र त्यतातिर उत्तर दिइनँ, कुरा बुझ्या छ सबैले परेन।
होइन, त्यतातिर जान परेन। तर तपाईँले यो सिंहदरबार जल्नु, संसद जल्नु, सर्वोच्च अदालत जल्नु, जति पनि इतिहास मेटिने जस्तो गरी जल्यो, त्यो गणतन्त्रले जलेको हो कि सरकारको कारणले जलेको?
ओके,
गणतन्त्र त प्रयोग गर्दाखेरि बेठिक भएको पनि त हुनसक्छ नि।
होइन, गणतन्त्र
तपाईँले सिङ्गो व्यवस्थालाई त दोष दिनु पर्यो र हुन्छ र भने।
यसलाई यसरी व्याख्या गरौँ। अब गणतन्त्रले, गणतन्त्रका हिमायतीहरूले, सुन्नुहोस् है, एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। हामीले के बुझाएको छौँ भने आज हामी प्रतिनिधि सभा सदस्यमा जान लागिराख्दाखेरि संविधानमा भएको कुरालाई आफू परस्त कानुन बनाउने होइन नि त, नागरिक परस्त अथवा नागरिकलाई पक्षपोषण हुने कानुन बनाउन जान्ने मान्छे सदनमा जाने हो। र उहाँहरूले के गर्नुभयो भने सिधा अध्यादेश जारी गरेर के त सामाजिक सञ्जाल तपाईँहरू जस्तै प्रताडित हुनुभयो, हामी प्रताडित भयौँ, कति साना साना उद्यमीहरू चाहिँ प्रताडित भए। भनेपछि सरकार गणतन्त्रमा बसिरहेका हिमायती र गुन्डा शैलीमा हामी के भन्छौँ भने राज्य पनि एउटा के त भन्दाखेरि अघोषित गुन्डा हो भन्छन् के। किनभने यदि त्यो जनताको लागि, नागरिकको लागि चाहिँ नि त्यो यदि शासन सत्ता र विधि पद्धति छ, कानुन छ, बनाउँछन् भने त्यो राज्यको लागि एउटा नागरिक सरकार हुन्छ, होइन? तर उहाँहरूको शैली हेर्नुहोस् त, हो, त्यस कारणले जिम्मेवारी लिनुपर्छ। किन भन्दाखेरि सिधा साधी गोली ठोक भन्ने आदेश दिने, सिधा साधी चाहिँ नि एउटा चाहिँ जनताको नैसर्गिक अधिकारमाथि सामाजिक सञ्जाल बन्द गरिदिने, सुशासन र हामी चाहिँ नि संविधान संशोधन भनेर दुईवटा ठुलो ठुलो दलहरू मिल्छन् तर केही पनि गर्दैन एक वर्ष पुगिसक्दा। हो, यो कुराहरूमा प्रतिप्रश्नहरू आउँछ र सदनमा जाने व्यक्तिहरू चाहिँ नि एउटा निष्ठा इमान्दार हुनुपर्छ भन्ने कारणै, त्यो कारणले तपाईँलाई मैले यहाँ पनि जोडेँ।
तपाईँले भन्नुभयो सरकार प्रमुखले अथवा गृहमन्त्रीले त्यतिखेरको सरकारले, केपी ओली नेतृत्वको सरकारले गोली ठोक भन्नुभयो, तर उहाँहरूले के भनिरहनु भएको छ, हामीले गोली ठोक्ने आदेश पनि दिएको होइन, हामीले दिनुपर्ने पनि होइन कानुन त। गृहमन्त्री त्यतिखेरका रमेश लेखकले पनि भन्नुभयो, केपी ओली त्यतिखेरका प्रधानमन्त्री जसले अहिले मतदाता समक्ष गएर त्यही भनिरहनु भएको छ, दुवैले त्यही भनिरहनु भएको छ। स्पष्टीकरण दिँदा हैरान छ उहाँहरूलाई।
अब यस्तो छ, सायद तपाईँलाई अलिकति म सानो फ्ल्यासब्याकमा लान चाहन्छु। अहिलेको बच्चाहरूमा नैतिक शिक्षा भन्ने छैन होला, त्यो भएर अलिकति, तर पहिला त्यतिखेर तपाईँ हाम्रो जमानामा, अहिले तपाईँ हाम्रो जमानामा नैतिक शिक्षा भन्ने एउटा पढाइ हुन्थ्यो।
अहिले नैतिक शिक्षा पढाइ हुँदैन, त्यति हो।
तपाईँले तत्कालीन केपी ओली र रमेश लेखकले तपाईँले काहीँ सामाजिक सञ्जालमा आएर, टेलिभिजनमा आएर एउटा नैतिकता भन्ने हुन्छ क्या, कुनै बेलामा सायद ठ्याक्क मैले अहिले नाम बिर्सेँ, रङ्गशालाको घटना हुँदाखेरि त्यो घटनामा तत्कालीन मन्त्रीले चाहिँ नि के त भन्दा राजीनामा दिएका थिए, होइन? भने एउटा प्रधानमन्त्री चलाइरहेको त्यो आम नागरिकको प्रधानमन्त्री हो, एउटा गृहमन्त्री चलाइरहेको व्यक्ति आम नागरिकहरूको गृहमन्त्री हो। जब घटना घट्छ ल, कहिलेकाहीँ घटना आफ्नो बहसमा हुँदैन, बियोन्ड the expectation हुन्छ, बियोन्ड the control हुन्छ, होइन? तर त्यो भइराख्दाखेरि कमसेकम आत्मालोचना भन्ने हुँदैन। कहिलेकाहीँ यस्तो खालको तपाईँले चाहिँ नि मबाट गल्ती भयो भने अब 24 गतेको घटना घट्थेन। हेर्नुहोस् टङ्क सर, हामी त त्यहीँ होमिरहेको व्यक्तिहरू हो, होइन? त्यो भाइहरूको मैले चाहिँ नि के भन्छ बिरामी क्याजुअलिटी ल्याएर मोडल हस्पिटलमा ल्याएर राखेको छ। यसको मतलब हामी त्यहाँ चाहिँ नि के त भन्दाखेरि एउटा परोपकारको काम गरिरहेछौँ। जेनजी भाइहरू अब उनीहरूको आवेग थियो, होइन? हामी यसरी 19 जना मारे, 23 जना मारे, 46 जना मारे भनेर एउटा आमा बुवा सबैजना घरका परिवारका हाम्रा आमा बुवाहरू सबै लागेका थिए, ए यसरी गर्ने यो चिज त नैतिकता, कति नैतिकता? तपाईँले स्पष्टीकरण भने के को स्पष्टीकरण दिएको छ? कुनै दिन आएर चाहिँ आत्मालोचना गरेर मबाट गल्ती भयो भनेको छ? केपी ओली अझै पनि ठाडो ठाडो स्वभावमा बोलिरहनु भएको छ र हामी मेरो गल्ती होइन भन्ने खालको उहाँ अभिव्यक्ति दिइरहनु भएको छ। हो, अबको सदनमा जाने व्यक्ति फेरि म त्यहीँ जोडेँ, तपाईँलाई मतदाताले खालि मत दिएको मात्र होइन कि त्यो नैतिकता देखाउनलाई, निष्ठा देखाउनलाई, इमान्दारिता देखाउनलाई, भ्रष्टाचार नगर भन्नको लागि पनि मत दिएको हो। त्यो कुरा पनि हामीले स्थापित गर्नुपर्छ।
त्यसै भएर तपाईँहरूले अब यो गणतन्त्रवादी दलहरू ठिक भएनन्, नेताहरू ठिक भएनन् भनेर त्यसैलाई मुख्य मुद्दा बनाउँदै हिँड्नु भएको छ, हो?
यो त हेर्नुहोस्, आम नागरिकको कुराहरू भन्छु म त है, म त आम नागरिकसँग हिँड्ने मान्छे। प्रचण्ड पथमा छ एउटा पृथ्वी पथ छ। जनतालाई अथवा नागरिकलाई कि त प्रचण्ड पथ भनेपछि अब घन्टी, सूर्य, रुख, यो तारा सबै प्रचण्ड पथ हो नि त गणतन्त्र है। त्यो पथले के गर्यो तपाईँ हामीले हेरिरहनु भएको छ, तपाईँ त झन् अझ चौथो आँखा राम्रोसँग हेर्नु भएको छ। अर्को पथ छ भनेको राष्ट्रवादी पथ, पृथ्वी पथ।
पृथ्वी पथले के त भन्दा ऊ सपनामा पनि सोच्न सक्दैन सिंहदरबार जलाउने है, कल्पना एउटा सिंह जलाउनेको ज पनि लेख्न सक्दैन। हामी डिस्ट्रोय गर्ने होइन, डिस्ट्रक्टिभ माइन्डसेट भएका मान्छे होइन, हामी कन्स्ट्रक्टिभ माइन्डसेट, रचनात्मक, सिर्जनात्मक, भावनात्मक मूल्य मान्यताका हामी पहरेदार, वकालत गर्ने व्यक्ति हो। मुलुकमा तपाईँले 5 रुपियाँ मात्र किन चाहिँ तपाईँले दान गरोस्, तर त्यो मुलुकको समृद्धिको लागि होस् भन्ने एउटा चिन्तन बोक्ने व्यक्तिहरू हामीहरू। त्यस कारणले अबको टाइममा जनतासँग दुईवटा छ, एउटा राष्ट्रलाई खत्तम पार्ने, डिस्ट्रोय गर्नेलाई लिने कि एउटा राष्ट्रलाई बचाउने व्यक्ति राष्ट्रवादीलाई लिने। उहाँहरूसँग अहिलेको मुद्दा नै त्यो भोटको प्याटर्न।
त्यो त सबैले त्यसै भन्छन्।
हजुर,
केपी ओलीले त्यसै भन्नुहुन्छ, प्रचण्डले त्यसै भन्नुहुन्छ, माधव नेपालले त्यसै भन्नुहुन्छ, गगन थापाले त्यसै भन्नुहुन्छ, रवि लामिछानेले त्यसै भन्नुहुन्छ, बालेन्द्र शाहले त्यसै भन्नुहुन्छ। सबै यो राष्ट्र बचाउने हामी हो, राष्ट्र ध्वंस पार्ने अरू हुन्। अब राष्ट्र ध्वंस पार्नेलाई होइन, राष्ट्र बचाउनेलाई दिनुहोस् भनेर सबैले भन्नुहुन्छ।
म मुद्दा केलाई दिन्छु? ओके, तपाईँले भनेको कुरा रवि लामिछाने यदि राष्ट्रवादी भए उहाँले जेलबाट भाग्थेनन्, नम्बर 1। तपाईँलाई धेरै मैले सर्ट सर्टमा भने। केपी ओली यदि राष्ट्रवादी भइदिए भए उहाँलाई जति पनि आरोप त्यो जुन हाम्रो टङ्कदालले लगाएको होस् या चाहिँ गिरिबन्धु काण्ड होस्, उहाँले फेरस त हेर्नुहोस् है। दोस्रो कुरा। तेस्रो कुरा, जस्तै अलिकति म गगनलाई चाहिँ त्यति पोजिटिभ भएर भन्दिनँ, उहाँले चाहिँ बाख्रा काण्डको अलिकति आत्मसात गर्न सक्नु भएको छ। माधव नेपालका काण्ड त अस्ति भर्खर उहाँ निर्वाचन आयोगको 13 र 14 महलले उहाँ चुनावमा उठ्न पाउनु नै हुँदैन, हेर्नुहोस् है। अब यस्ता खालको सबै प्रचण्डको 17,000 क्यान्टोनमेन्टकादेखि लिएर घोटालादेखि हामी भए त आफै सुसाइड गरेर मर्थ्यौँ, हेर्नुहोस्। किनभने यो राज्यमा एउटा व्यक्ति नेतृत्व भनेको नेतृत्वमा एउटा प्रष्टता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, स्पष्टता हुनुपर्छ कि हो। अब तपाईँले यो प्रश्न नसोध्दैमा म भनिदिन सक्छु, राप्रपालाई किन चुज गर्यो भन्दाखेरि चाहिँ नि राजेन्द्र लिङ्गदेनको त्यो स्टेटमेन्टलाई चाहिँ नि मैले स्वागत नेपाल र डाक्टर सुरेन्द्र भण्डारी लगायतका अरू ब्याकसाइडबाट सपोर्ट गर्ने व्यक्तिले उहाँको स्टेटमेन्ट यो छ भने अरू त हामी पनि त लेख्न सक्छौँ, बुझेका छौँ, जानेका छौँ, केही त सङ्गठन चलाएका छौँ, देशको विषयमा भू राजनीतिमा बुझेका छौँ, त्यस कारणले आयौँ। अब तपाईँले भनेको प्रश्नमा मैले सर्ट सकाइदिइहालेँ। उहाँहरूले आजको दिनमा त्यो वकालत गरेर हामी राष्ट्रवादी हो, राष्ट्रभक्त भन्नुहुन्छ भने सायद उहाँहरू गलतमा हुनुहुन्छ र गलत प्रक्रियामा हुनुहुन्छ। त्यस कारणले म अलिकति अझै यहाँ मलाई धेरै विरोध नगर्नु भन्ने छ मेरो दाजुभाइहरूले। रविजीलाई पनि म यदि निर्वाचनमा आइरहेको भए मैले हिजो मात्र राखेको छु एउटा पोस्ट, मेरो इभन पिएचडीको सर्टिफिकेट पनि मैले फोटो खिचेर सामाजिक सञ्जालमा हालिदिएको छु। म यो युनिभर्सिटी, यो त्रिभुवन युनिभर्सिटीको ममा है प्रश्न के छ अरू भन्नुहोस् है गाउँको दाजुभाइहरू, मेरो छिमेकका दाजुभाइहरू भनेर त्यसरी आउनु पऱ्यो कि राजनीतिमा एउटा निष्ठा लिएर आउनु पऱ्यो र तपाईँहरूले प्रश्न गर्नु पऱ्यो त्यो कुराहरू। एकदम संवेदनशील छ टङ्कजी।
सबैले आफूले आफैलाई राम्रो भन्ने त चुनावको बेला भन्ने नै भए, तर बाहिर देख्दा के देखिन्छ माहौल मान्छेले भन्छन्, हामीलाई आएको सूचना अनुसार अब पुरानालाई हेरियो, नयाँलाई हेरौँ, मान्छेहरूको त आम बुझाइ त्यस्तो खालको छ।
अच्छा,
किनभने तपाईँहरूको राप्रपा पनि पुरानै पार्टी हो, अरू पार्टी पनि पुराना हुन्। यद्यपि चुनावले फैसला गर्ने मतदाताको निर्णय अन्तिम छँदैछ, हामी यो ऊ भन्दैनौँ, तर हामीलाई जति सूचना आएको छ अहिलेसम्म यिनलाई टेस्ट गरिसकियो, अब नयाँलाई हेर्नुपर्छ। र नयाँ भनेको नयाँ अहिलेसम्म सत्तामा नगएका युवा फ्रेस मान्छे भन्न खोज्या होला।
नयाँ भनेको को? यस्तो छ, तपाईँलाई मैले अलिकति यसमा जोडिहालेँ। नयाँ भन्नुहुन्छ भने तपाईँ हेर्नुहोस्, 141 दिन राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टीले सरकारमा गइसक्यो, नयाँ होइन, 3.5 वर्ष भइसक्यो आएको होइन।
मैले पनि यो पार्टी ऊ पार्टी यो व्यक्ति नयाँ भनेको छैन।
अब म बताउँछु नि त, अब चिमको पनि 3.5 महिना मन्त्री बनेर आइसक्नु, उहाँ पनि नयाँ होइन, टेस्टेडै हो होइन। र यो अब राप्रपाको कुरा गर्दा चाहिँ नि हामी के भन्दाखेरि राप्रपा 2.0 भन्छौँ हामी। तपाईँको राप्रपा भनेको 2.0 भनेको चाहिँ नि के भन्दाखेरि एउटा परिष्कृत राप्रपा, एउटा भिजन भएको राप्रपा, एउटा एकदम स्पष्ट दृष्टिकोण भएको राप्रपा, तपाईँको एकदमै स्पष्ट हाम्रो खाका, कार्यनीति, कार्यविधि सबै चिज भएको। अहिले समाजमा समुदायमा के छ कुरा थाहा छ टङ्कजी? राप्रपा मात्र एउटा यस्तो पार्टी हो जसको स्पष्ट भिजन छ। उनीहरूको यो ल्याउँछु, ओके, यो भन्छु, यो छ। हामी डुअलमा छैनौँ के, कहिले सङ्घीयता खारेज गर्छु भन्छौँ, कहिले गर्दैन भन्छ, कहिले प्रदेश खारेज गर्छु, खारेज, त्यो चिजहरूले गर्दाखेरि हामी एउटा कस्तो भने परिष्कृत भएको, परिवर्तन भएको, इनोभेसनमा काम गर्ने एउटा हामी नयाँ विचार र प्रविधि लिएर आएको एउटा पार्टी। अब हामीले चाहिँ नि त्यसमा गोडमेल गरेर तपाईँहरूलाई दिन्छौँ, आम नागरिकहरूलाई यहाँ लाइभमा बस्दा।
तपाईँहरूले अब यो सङ्घीयता देशले थाम्न सकेन, गणतन्त्र देशले थाम्न सकेन। गणतन्त्रमा पहिला एउटा राजा थिए, अहिले 200 राजा भए। अब राजै ल्याएर अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूले चुनावी मुद्दा बनाउनु भएको छ। तर राजा जो हुने भन्नुभएको छ त्यो संस्था, ती व्यक्तिप्रति जनताको विश्वासको आधार पनि त हुनु पर्यो नि। तपाईँहरूले उठाइ त रहनु भएको छ, तर आधार छैन पनि त भनिन्छ नि।
होइन, यस्तो छ, अब तपाईँको 2058 सालतिरको त्यो अलोकप्रिय राज संस्थाको विषयमा कुरा गर्नुहुन्छ भने म पनि अग्री गर्छु, तर आजको तारिकमा राज संस्थाले पनि त्यसलाई रियलाइज गरिसकेको छ र आम नागरिकले पनि रियलाइज गरेको छ। हेर्नुहोस्, दुईवटा कुरा भनिदिन्छु। मैले अघि पनि भने, तत्कालीन विद्या भण्डारी चाहिँ नि पार्टीमा आउन लाउनु भयो सदस्यता त्यागेर अथवा लिएर पाउनु भएन, त्यो अलग कुरा हो। राष्ट्रपतिको गरिमा कहाँ पुग्यो एउटा। दोस्रो कुरो, तत्कालीन प्रधानमन्त्रीले कस्तो त्यो होचौनी वेबाट उहाँलाई चाहिँ नि के त भन्दा यो बनाएर लिएर आएर पास गरिदियो भन्ने तरिकाले गयो। एउटा सार्वभौम सत्ताको एउटा मुलुकको एउटा हेड अफ the स्टेटको मान्छेको हैसियत त्यो हुन्छ। रामचन्द्र पौडेलज्यूको अहिले राष्ट्रपति तत्काल सम्माननीय हामीले मान गर्न पाइयोस्, तर एउटा दलको व्यक्ति दलले हराएको काम गर्ने देखियो। यो त प्र्याक्टिसमा आयो नि त, हामीले पनि देखाएको थिएनौँ। हामी पनि हेर्नुहोस्, तपाईँ हामी सँगसँगै एउटा छ नि यो कोर्स डिस्कोर्सलाई हेर्दै हेर्दै जाँदाखेरि यो देखियौँ नि त। एउटा राष्ट्रपति भने त त्यस्तो पर्छ। हामीले के बुझ्यौँ भन्दा जनताको छोरा राष्ट्रपति हुने भनेपछि न तपाईँ हामी पनि हुन्छ कि ओके छ त, राम्रै छ, तर के त राष्ट्रपति त दलीयमा एउटा मान्छेले, मैले शेरबहादुरजीले के भन्ने भए मैले गुण लगाइदिएको तपाईँले चाहिँ यो गरिदिनुहोस् भन्ने भए, केपी ओलीले मैले बनाइदिए राष्ट्रपति हो, यहाँ ठुला ठुला फुर्तीका कुरा गर्ने। त्यही भएर एउटा अभिभावक नेपाल जस्तो सानो देशको लागि जसले अम्ला ठडाउन नसकोस् र जसले मुलुकको ठुला ठुला चुनौती र देश टुक्रिने या कुनै पनि त्यस्ता खालका सन्दिग्ध इस्युजहरूमा चाहिँ नि एकदमै सर्वोच्च न्यायालयलाई सोध्ने, कार्यपालिकालाई सोध्ने, व्यवस्थापिकालाई सोध्ने र त्यसपछि मात्र निर्णय गर्ने संस्था चाहिन्छ यो देशमा। यो देश यदि एकदम सकुशल र समृद्ध बनाउने हो भने त्यो हाम्रो बुझाइ हो। हेर्नुहोस्,
त्यो बुझाइ सक्सेस हुन्छ भन्ने कुरा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अभियसली हेर्नुहोस्, कुनै पनि छ
सम्भव छ? परिवर्तनमा गइसकेको मुलुक फेरि ब्याक हुन सक्छ?
यस्तो छ टङ्क सर, तपाईँको 2007 सालमा यदि तपाईँकै नाम गरेको टङ्कप्रसाद आचार्य बीपी कोइरालाले नगरेको भए आज 2007 साल आउँथेन। फेरि महेन्द्र सरकारले चाहिँ नि 2017 साल फेरि नगरे भए 2017 सालको एउटा आउँथेन। फेरि 46मा आयो एउटा प्रकरण। फेरि माधव के अरे माओवादीले चाहिँ नि पुरै चाहिँ नि गणतन्त्रको लागि भनेर बन्दुक नउठायो, त्यो पनि जनताले स्वीकार गरे। त्यसपछि फेरि 62-63को जनआन्दोलन भयो, 72को संविधान आयो, त्यो पनि जनताले स्वीकार गरे। त्यो यो अहिले आएर 82को यो भदौ 23-24को आन्दोलन भयो, 76 जनाले शहादत दिए। फेरि अहिले सुशीला सरकार चाहिँ डक्ट्रिन अफ नेसेसिटीमा तपाईँ हामीले सोचेका थियौँ कुनै दिनमा कि एउटा प्रधान न्यायाधीश आएर प्रधानमन्त्री बनेर भइरहेको पुरा चाहिँ नि दुई के अरे बहुमतको सरकारलाई चाहिँ नि ढालेर उनी बसेर निर्वाचन गराउँछन् भनेर? नो, कसैले पनि थिएन। त्यसकारण राजनीतिमा असम्भव भनेको कुनै पनि चिज हुँदैन, सबै सम्भावनाका खेल हुन्छन्। त्यो सम्भावनाको खेल बनिसक्यो, बन्नेछ र आम नागरिक एक दिन यसरी आउनेछन् कि सडक भरिनेछ। यो मैले देखिसकेको छु, यो मेरो कन्फिडेन्स हो।
सडक भरिन्छ,
हजुर, पक्का हो।
पक्का हो? तपाईँहरूले त्यसै भएर राजा बाहिर गइरहनु भएको छ। त्यतिखेरका राजा ज्ञानेन्द्र शाह, पूर्व राजा, अहिले उहाँलाई स्वागत गर्ने भनेर खुब लाग्नु भएको छ, त्यो पनि चुनावी एजेन्डा बनाएर स्वागत गरेर ठुलो मास देखाउने, त्यसपछि चुनावमा राप्रपाको यति सपोर्ट छ भनेर देखाउनलाई गर्न खोज्नु भएको हो।
हजुर हजुर टङ्क सर, पहिला एउटा कुरा चाहिँ तपाईँलाई म अलिकति हाम्रो शेखर, डाक्टर शेखरले पनि सायद उहाँ र मेरो यो शब्द मिल्छ अथवा यो वाक्य मिल्छ, राजा कहिले पूर्व हुँदैनन्, उहाँले पनि भनेका छन् र म पनि त्यही नै भन्छु। तपाईँ जस्तै भोलिको दिनमा तपाईँ संवाददाता भइराख्दा जनता टेलिभिजनको तपाईँ पूर्व भन्ने हुँदैन, तपाईँ संवाददाता नै हो है। त्यसपछि राजदूत राजदूतै हुन्छन्। यो एउटा कुरा मैले यहाँलाई चाहिँ अलिकति वकालत राखेँ। र अब दोस्रो कुरा, हामीले फागुन 1 मा त्यो गर्न खोजिरहेको कुरालाई हामीले त्यसलाई त्यसरी राजनीतिकरण दिन खोजिरहेको छैन। जुन तपाईँको यो कस्तो छ भने अहिले म आजको तारिकमा मैले पुरै नेपाल घुम्न त पाएको छैन, कुनै दिन घुमाउँला, तर काठमाडौँ क्षेत्र नम्बर 3 मा जति पनि म आम मतदाता भन्दिनँ, नागरिकहरूसँग साक्षात्कार गर्दा मलाई एउटै मात्र प्रश्न आयो। हेर्नुहोस्, अरूलाई तपाईँको एजेन्डा के हो के के सोधेर उहाँलाई र्याक र्याक पारिरहेछन्, मलाई एउटै र्याक र्याक पारिरहेछन्, के भन्दा तपाईँ पक्का चाहिँ नि राजा र हिन्दू राज्य स्थापित गर्नु सक्नुहुन्छ, तपाईँमा त्यो आँट छ, क्षमता छ, दक्षता छ। मैले भने मसँग छ, मैले बुझेको छु, मैले अलिकति अध्ययन पनि गरेको छु र मेरो साथीहरूसँग म सहकार्य गरेर त्यो मुद्दा स्थापित गर्न सक्छौँ।
त्यही त यसैमा छ कि तपाईँहरू यो संविधान अनुसार चुनावमा गइरहनु भएको छ, फेरि हिन्दू राज्य, गणतन्त्र, सङ्घीयता खारेज जस्ता मूल मुद्दा बनाउनु भएको छ।
त्यसलाई त यसरी नै लिनु पर्ला नि। तपाईँको कस्तो हुन्छ भनेदेखि संविधानको 2072 को असोज 3 को संविधानलाई मानेर अब हामीले कस्तो भने मैले अघि भने नि, हामी त्यो डिस्ट्रोय गर्ने अथवा विध्वंस गर्ने परिकल्पना गर्दैन। हामीसँग दुईवटा मार्ग हुन्छ नि त होइन। एउटा मार्ग छ हामी विध्वंस गर्ने, ल ठिक छ, हामीसँग एउटा राप्रपामा अथवा राष्ट्रवादीहरूको शक्ति छ, त्यो शक्ति प्रदर्शन गरेर हामी सडकका बार भत्काउने, सिंहद्वार जलाउने, त्यो हामीसँग एउटा भयो। र दोस्रो कुरा चाहिँ नि के त भन्दा हामी यो संसदीय प्रयासबाट यो सदनमा गएर अहिले आम नागरिकले स्थापित गरेर हाम्रो मुद्दा नै त्यही हुनेछ र त्यो मुद्दालाई हामी चाहिँ नि स्थापित गर्छौँ। अब यसपालि हामी एकदम रेडिकल, क्रिटिकल, एकदमै त्यसमा हामी स्पष्ट हुनेछौँ। र के भन्दाखेरि पहिला एकचोटि हामी आत्मालोचना पनि गर्छौँ। मैले अध्ययन गरेँ, म त त्यसमा पहिलाको अध्ययन मात्र गरे हो र अध्ययन गर्दा केही चिजहरू चाहिँ कोर्स करेक्सन हुनुपर्ने देखिन्छ। पछिल्ला पहिला सांसदहरूले, पहिलाका सदनका व्यक्तित्वहरूले के के गरेर योलाई ओझेलमा पार्दै, तर अहिले हामी एकदमै यसमा डेडिकेटेड छौँ र यो चिजहरूलाई हामी स्थापित गर्छौँ। तर हामी कुनै पनि विध्वंस नगरिकन, रक्तपात नगरिकन स्वतः स्फूर्त हामी यो काम गर्छौँ, गर्नुपर्छ र जनताले हामीलाई अनुमोदन गर्छन्।
तपाईँले व्यक्तिले मात्र त सम्भव छैन नि, सिङ्गो पार्टी विध्वंस त आन्दोलनमा गए विध्वंस नगर्ने त देखिँदो रहन्छ नि। चैत 15मा राप्रपा पनि सहभागी भएको विध्वंस हो त्यो। त्यस्तै अन्य बेलामा पनि यो पार्टी पञ्चायतदेखि बहुदलीय व्यवस्था गणतन्त्रसम्म मन्त्री भइरहेका त्यो भित्रका मान्छेहरू अब अहिलेसम्म तपाईँहरू सत्तामा कहिल्यै छोड्नु भएको छैन र पनि फेरि हामी गयौँ भने केही गरेर देखाउँछौँ भन्दै हुनुहुन्छ।
टङ्गजीलाई मैले अघि भनेको थिएँ नि, राप्रपा 2.0 भनेको नै त्यही हो। राप्रपा 2.0 ले के भन्छ भने सुध्रिएको राप्रपा, सुदृढ राप्रपा, एकदम एकदम दृढ सङ्कल्प लिएको राप्रपा, भिन्दै पद्धति र प्रक्रियाबाट आउने राप्रपा। भोलिको दिनमा अब कानुनका विज्ञ डाक्टर सुरेन्द्र भण्डारी र स्वागत नेपाल छन्, म नेतृत्वमा काम गरिरहेको एउटा व्यक्ति, म त्यसमा गोलमेट गर्छु, त्यसलाई स्ट्राटेजिक प्लानहरू बनाउँछौँ र हामी एउटा परिष्कृत परिवर्तन तर रूपान्तरणबाट आउँछौँ। तर एउटा चिज चाहिँ नि हामी चेन्ज हुँदैन, त्यो हो मौलिकता। हामी मौलिक संस्कृति, मूल्य, मान्यता र म तपाईँलाई भेट्दा साथ नमस्कार गर्छु, मेरो बुवा आमालाई म ढोक्छु, रातो टिका लगाउँछु, म पशुपतिनाथमा जान्छु। हामी आडम्बर पशुपतिनाथमा ढोकामा ढोक्ने स्वर्णिम वाग्ले जस्तो र आएर चाहिँ तपाईँको चाहिँ हिन्दू जति यहाँ नआऊ अथवा राजा मान्ने जति यहाँ नआऊ भन्ने त्यो खालको हामी यो डुअल क्यारेक्टर हुन्छ नि, अब दोहोरो चरित्र, त्यो हामी गर्दैन। र अब रह्यो तपाईँलाई म अहिले पछिल्लो फ्ल्यासब्याकमा अहिले नलगिदिनुहोस्, किन भन्दाखेरि कुनै दिन म प्रवक्ता भएको कारणले दिनुपर्छ यसको उत्तर पनि। तर अहिले निर्वाचन भएर हामी पछाडि नहेरौँ, अगाडितिर जाउँ र अगाडिमा तपाईँले जति प्रश्न गर्नुहुन्छ त्यो प्रश्नको उत्तर हामीसँग हुनुपर्छ, त्यो उत्तर हामी दिन तयार छौँ।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 को उम्मेदवार पनि र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, केन्द्रीय प्रवक्ता, तपाईँ देशभरिको आकलन कसरी गर्नुभएको छ?
हजुर हजुर,
कस्तो छ चुनावी माहौल भन्ने कुरा, तपाईँहरूको पार्टीमा आएको सूचना, तपाईँहरूको आफ्नो विश्लेषण के छ?
हेर्नुहोस्, यो पहिलो चरण हुनेछ जहाँ काठमाडौँमा हामी केही सिट जित्नेछौँ। अब अहिलेको हामी प्रारम्भिक एउटा आकलन चाहिँ नि हामी 10मा 5 सिट हामी जित्छौँ। अब यसो
काठमाडौँमा
भनिराख्दा 10वटा क्षेत्रका साथीहरूमा रिसाउलान् होइन, तर हामी काठमाडौँमा धेरै प्रभाव छ अहिले। विदेशी इन्टेलिजेन्सहरूले होस्, नेपालको इन्टेलिजेन्सले होस्, या
प्रभाव छ, बाहिर छैन।
सुन्नु न, म आउँदैछु, let me complete. काठमाडौँमा अभियसली छ र हामी देशैभरि यसपालि राम्रो अस्तित्वसहित र एउटा एकदमै जनताको एउटा म्यान्डेट लिएर हामी सदनमा जाँदैछौँ। तर अब त्यो सदनमा गइसकेपछि हामीले लिएका मुद्दाहरूमा चाहिँ नि हामी निर्ममभन्दा निर्मम बहस गर्छौँ र त्यो बहस गरिसकेपछि एउटा हामीले एजेन्डा बनाउँछौँ हाम्रो, र कसरी प्रस्तुत हुने, कुन कुन मुद्दालाई प्राथमिकता दिने भनेर त्यो कुरा हामीहरू तयारीमा छौँ।
तपाईँहरूको राष्ट्रिय मुद्दा के हो र स्थानीय मुद्दा के हो? स्थानीय मुद्दा तपाईँको आफ्नो काठमाडौँ क्षेत्र नम्बर 3 को भयो। काठमाडौँ क्षेत्रका मतदाताका लागि तपाईँको एउटा छुट्टै प्रतिबद्धता पत्र, अर्को राष्ट्रिय मुद्दा।
हेर्नुहोस् न, यसमा मेरो तिनवटा छ। अब तपाईँले यसमा आउँदा क्षेत्रीय मुद्दामा क्षेत्रको मुद्दाहरू मैले पहिले नै लेखिरहेको भएको र 4 वर्षदेखि म त्यही धुलो माटोमा, त्यही हावापानीमा, त्यही हिँडिरहेको भएको भएर मैले लेखिरहेको छु। अहिले निर्वाचन आचार संहिता छ, त्यही भएर निकालिरहेको छैन, त्यसलाई म फेरस्त निकाल्छु। र अहिले चाहिँ मैले मौखिक रूपमा यस्तै टेलिभिजनहरूबाट अथवा आफ्नो भिडियोहरू बनाएर आम नागरिकसँग कन्भिन्स गराइरहेको छु र त्यो मुद्दा मैले पहिलेदेखि उछालिरहेको छु। अब तपाईँले राष्ट्रिय मुद्दाको कुरा गर्दा राष्ट्रको मुद्दा तपाईँले बुझिहाल्नुभयो। हामी एउटा अभिभावक ल्याउन चाहन्छौँ। अहिले हामीले धेरै हेरिरहेको छैनौँ होइन। हाम्रो अर्जुन दृष्टि के छ भन्दा एउटा अभिभावक चाहियो जसले चाहिँ नि सो इच्छाले देशको सर्वोपरि हित गर्नको लागि निर्णय गरोस् है। त्यो म नै किन नहोस्, त्यो भ्रष्टाचार मुद्दामा म नै किन परेको नहोस्, पुरै हाम्रो पार्टी नै किन परेको नहोस्, त्यो चिजलाई चाहिँ नि तपाईँको चाहिँ नि एकदम सख्त रूपमा चाहिँ नि कारवाही। जस्तै अहिले मान्नुहोस् कि 2046 या 47 या 48 सालदेखि जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई चाहिँ नि तपाईँको सम्पत्ति शुद्धिकरण र यदि भ्रष्टाचारमा पनि प्रकरणमा परेको छ भने त्यसको फाइल खोलेर त्यसलाई चाहिँ 10वटा 20वटा 30वटा चाहिँ नि त्यो एउटा समिति बनाइदिएर त्यसमा लिएर आउन सक्ने भनेको एउटै मात्र पावर हुन्छ, त्यो भनेको राज संस्था। यो अरू राष्ट्रपतिले सक्दैन, किनभने राष्ट्रपतिले अड्काइदिइहाल्छन् होइन। यो दोस्रो राष्ट्रिय मुद्दा म सकाइहालेँ टङ्क
तपाईँहरू राज संस्थाका लागि अगाडि बढिरहँदा तपाईँको पार्टी 46 अगाडि पनि 46 पछाडि पनि प्रत्येक पटक सरकारमा छ र सरकारमा हुँदाखेरि जिम्मेवार पदमा भएको हुनाले भ्रष्टाचार गर्नेहरूमा त्यहाँभित्र पनि छानबिन गर्दाखेरि धेरै भेटिन्छ।
त्यो हामीले भनेका छौँ।
ती भेटिनेलाई तपाईँ आफै गएर कारवाही गर्ने तहसम्म पुग्न सक्नुहुन्छ? त्यो क्षमता राख्नुहुन्छ?
अब मैले यस्तो छ टङ्क सर, मैले अघि तपाईँलाई भने नि फ्ल्यासब्याकमा अहिले नजाउँ। आजको वर्तमान अवस्थामा 2.0 मैले पटक पटक किन भनिरहेको भने त्यसको एउटा पोइन्ट छ होइन। हिजो के भयो छोडिदिनुहोस् के, त्यहाँ एउटा सुन्नु न, म एउटा कुरा
त्यही त, यो कुरो त सबैले भन्छन्। अहिले केपी ओली त्यही भन्दै, प्रचण्ड त्यही भन्दै, सबै पार्टी।
ओके, अब एउटा यस्तो छ, म एउटा तपाईँलाई एउटा विद्वान मित्रले भनेको कुरालाई म तपाईँलाई यहाँ संश्लेषण गर्छु। कसैले इतिहास लेख्छन्, कसैले इतिहास पढाउँछन् र कसैले इतिहास बनाउँछन् हो। हामी इतिहास अब बनाउँछौँ किन भन्दाखेरि हामी यहाँ अहिले के गर्न लागिरहेछौँ भने आजको तारिकमा मितिमा अब हिजो के भयो त्यो कुराहरू अलग छ। आज हामी स्पष्ट पार्टी अध्यक्षको भ्रष्टाचार सम्बन्धी स्टेटमेन्ट नै आएको छ, उहाँ त्योबाट एक इन्च पनि बाहिर निस्किन जान दायाँ बायाँ गर्न पाउनु भएन र त्यसको घेराबन्दीमा बसिरहेका अथवा त्यसैले हामीले संस्थालाई एउटा चाहिँ सर्वोपरि माने मान्छेले त हामीमा पनि त्यो कुराहरू लागू भइहाल्यो। दोस्रो कुरा। र तेस्रो कुरा तपाईँले कस्तो भने राष्ट्रको सर्वोपरि हित हुनको लागि तपाईँले भनेको कुरामा हामी अग्री छौँ, चाहे किन पार्टीमा त्यो ठुलो वैचारिक चाहिँ बहस नहोस्। हामीमा पनि हाम्रा भएका पार्टीका मान्छेहरूलाई पनि पदाधिकारीहरूलाई त्यो लाग्छ भने त्यो कानुन उहाँहरूलाई पनि लागू हुन्छ र हामी त्यसलाई एक्जिक्युसन गर्न, कार्यान्वयन गर्नको लागि हामी तयार छौँ। र मैले अघि भने नि त तपाईँलाई, हामी ठुलो भेल लिएर चाहिँ सदनमा जाँदाखेरि त्यो समूहको एजेन्डा नै त्यहाँनिर हाम्रो जान्छ, त्यो एजेन्डामा हामी काम गर्छौँ, वर्कआउट गर्छौँ। हेर्नुहोस्, यो खालि मुद्दा यो होइन कि हामी एउटा सफ्ट ल्याङ्ग्वेज लिएर हामी राजा ल्याउँछौँ, राज संस्था ल्याउँछौँ, हिन्दू राज्य स्थापित गर्छौँ भनेर आम नागरिकको त्यो सेन्टिमेन्ट्स कलेक्ट गर्न हिँडे होइन। हामी कानुनमा पनि हामी स्पष्ट छौँ, संविधानको पनि हामी त्यो संशोधन गर्नेमा हामी स्पष्ट छौँ।
त्यही त गणतन्त्र सङ्घीयता फाल्न राजा ल्याउनका लागि 2/3 चाहिन्छ संविधान संशोधन गर्न। तपाईँ 2/3 त जान सक्नुहुन्न, बहुमत पनि ल्याउन सक्नुहुन्न,
अब यस्तो छ त,
केही सिट ल्याउनु होला, तर तपाईँले ड्रास्टिक चेन्ज गर्ने गरी संसदमा जाने बहुमत ल्याउने खालको त स्थिति अहिले कुनै पनि पार्टीको अहिलेको निर्वाचन प्रणालीले यस एउटै पार्टीले बहुमत ल्याउँछ भन्ने कुरा देखिँदैन। फेरि भोलि बन्ने पनि त्यही गठबन्धन सरकार, त्यही झैझगडा, फेरि बाँडीचुँडी, अनि जनताले जहिले पनि चुनाव भोगिरहनु पर्ने, कहिले 5 वर्ष सरकार पनि नचल्ने।
ओके,
स्थिर खालको सरकार बन्नका लागि अब देशमा साँच्चै सुशासन हुन्छ, साँच्चै भ्रष्टाचार अन्त्य हुन्छ, साँच्चै शिक्षा स्वास्थ्य जस्तो व्यापार भएको छ र जनताले टाइम बाउन्ड राखेर ल यो यो हुन्छ यो समयमा भन्ने कुरो त्यो खोजिरहेछ। तर तपाईँहरू गर्ने आधार भनेको त्यसका लागि त बहुमतको सरकार चाहियो, स्ट्रङ स्थिर सरकार चाहियो। कसरी सम्भव छ यो निर्वाचन प्रणाली?
होइन, अब यसमा यस्तो छ, हेर्नुहोस्, यसको यो यथार्थको धरातललाई हामीले स्वीकार गर्नुपर्छ, ठिक छ। तर तपाईँलाई मैले यसबाट चाहिँ यसरी वकालत चाहिँ नि गर्न सक्छु। तत्कालीन शेरबहादुर देउवा र उहाँको चाहिँ आर्जु देउवाको जुन चाहिँ नि भुटानी प्रकरणमा पर्दा दुईवटा महामन्त्री निरही भएर बसे र उहाँहरूले आफ्नो पार्टीका कुनै पनि मुद्दाहरू उछाल्न सकेनन्। यस्ता कुराहरूमा हामी कहाँबाट जान्छौँ भन्दाखेरि पहिला सङ्गठनभित्रै यो खालको भ्रष्टाचारको वैचारिक बहस हुनु पर्यो र त्यसबाट चाहिँ नि सङ्गठनभित्रै त्यो कारवाहीको प्रक्रिया सुरु हुनुभयो। गगन थापाले एकचोटि बोल्नु चाहिँ भएको थियो, तर प्रक्रिया पद्धतिमा ल्याउन सक्नु भएन। र हामी के गर्छौँ भने, सुन्नु न, हो, अब
होइन, उहाँहरूले त उठाउनु भयो नि, आवाज उठाइरहनु भएको थियो, पार्टीलाई रिफर्म गर्नुभयो, त्यो एउटा पाटो छ।
एकछिन म बोल्छु यसलाई। पार्टीमा कस्तो भने चाहिँ नि त्यो चारा छर्नु, सिद्धान्तका चाहिँ नि नारा छर्नु एकदमै सिम्पल कुरा हो, तर कार्यान्वयन गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? मैले त जहिले पनि के भनेर एकछिनलाई छोडिदिनुहोस् कि म पार्टीमा काहीँ छु, पार्टीको मान्छे होइन। मैले जहिले पनि तपाईँको राजनैतिक विश्लेषक भइरहँदाखेरि सुरुवात कहाँबाट गर्नुपर्छ, तपाईँले सुशासन सुशासन भन्दा यहाँ मान्छेहरूले सुशासनको प्रत्येक पार्टीले घोषणापत्रमा माथि लेखेका छन्, मलाई कुरै बुझ्दिनँ के हो सुशासन भने। मैले बुझेको सुशासन चाहिँ नि के भन्दाखेरि प्रत्येक 6वटा 7वटा 8वटा कतिवटा प्रमुख पार्टीहरू छन्, अहिलेलाई मैले धेरै लिनँ, त्यो पार्टीका पदाधिकारीहरूभित्र बसेका या पार्टीका पङ्क्तिका मान्छेहरूलाई त त्यो त्यहाँको पार्टीले पहिला चाहिँ उहाँहरूले कारबाहीमा ल्याउन सक्नु पर्यो, नम्बर 1 है, ठुलो मुटु राखेर। दोस्रो, अनि त्यसपछि तपाईँको संसदीय प्रयासमा गएका सांसदहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरूको उनीहरूकै पार्टीका मतियारहरू हुन् नि त, उनीहरूलाई तान्न सक्नु पर्यो। र तेस्रो कुरा चाहिँ नि उहाँहरूले चाहिँ नि के त भन्दा मिलेर, अब तपाईँको कुरामा पनि म जोड्छु, मिलेर अख्तियार प्रमुख चाहिँ कस्तो राख्नु पर्यो भने तपाईँको चाहिँ स्वतन्त्र स्वच्छ छवि भएको निर्वाचन के अरे तपाईँको लोकसेवाबाट चाहिँ ल्याउनु पर्यो र तत्कालीन प्रधानमन्त्री भइरहेछ भने त्यसलाई पनि कठघरामा तान्न सक्ने राख्न पर्यो, तेस्रो कुरा। र चौथो कुरा तपाईँले मलाई एउटा अघि प्रसङ्ग उठाउनु भएको छ, यो देशमा म छिट्टै तपाईँलाई भनिदिन्छु, मैले धेरै टेलिभिजनहरूमा अन्तर्वार्ता दिँदा भनेको छु, यो दलैले लिएर गएर राज संस्थालाई स्थापित गर्छन्, किनभने आज त झन् अहिले पुरा छता छुल्ल भइसकेका छन्। केपी ओली स्वयं पनि चुनाव जित्ने हो कि हार्ने हो कि उनलाई थाहा छैन। अहिले गगन थापाले पनि बोलिसक्नु भएको छ, अस्ति भर्खर आएको छ, किनभने 2033 सालमा बीपी कोइरालाले चाहिँ नि एउटा मेलमिलापको नारा र राजासँग हाम्रो चाहिँ भन्दा हामी परिष्कृत कङ्ग्रेस हो, हामी समय सापेक्ष काम गर्न सक्छौँ भनेर चाहिँ उहाँले बोलिसक्नु भएको कारणले गर्दाखेरि माहौल भनेको चिज नि जसरी उहाँलाई चाहिँ हटाइयो त्यसै गरी ल्याइन्छ। यो चाहिँ नि एउटा एक्जिट र इनको एउटा प्रोसेस र यो साइन्सको एउटा टेक्नोलोजी पनि तपाईँले के भन्छ इनपुट, प्रोसेस र आउटपुट हो।
यसको अर्थ राजनीतिक दलहरूले नै राजा हटाए, राजनीतिक दलहरूले नै फेरि ल्याउँछन् भन्न खोज्नुभयो?
यस्तो छ, कुनै पनि यदि स्वच्छ र राम्रो वातावरणको सरकार या देश बनाउने हो भने राजनैतिक स्टेबिलिटी तपाईँले अघि कुरा गर्नुभयो नि, त्यो गर्नको लागि कुनै पनि 2%, 5%, 10% त्यो दुर्गा प्रसाईको आवाजलाई पनि बन्द गरिदिनु हुँदैन, त्यो राज संस्थाको आवाजलाई र अथवा चाहनालाई पनि आम नागरिककोलाई पनि गरिदिनु हुँदैन र तपाईँहरूको यहाँ दलीय जुन चाहिँ राजनीतिक प्र्याक्टिस त्यसलाई पनि बन्द गर्नु हुँदैन र सबैको एउटा साझा फुलबारी पृथ्वीपथको एउटा यो ल्याङ्ग्वेज यो भयो भने सबैले सम्मान पाउँछ, देश माथि जान्छ। हाम्रो त अब यो एउटा सानो कन्सेप्ट हो।
होइन, यो मान्छेले चुनावका बेलामा अरू बेला संसदमा बोल्दा बाहिर बोल्दा भ्रष्टाचार प्रमुख शत्रु, देशको शत्रु, त्यसपछि गएर काम गर्ने सन्दर्भमा एउटा कुनै बाटो निर्माण गर्न 3 वर्षलाई ठेक्का दियो, 10 वर्षमा हुँदैन। जनताले सेवा पाउने सेवा प्रवाह असाध्यै ओजिलो बोझिलो र झन्झटिलो। कुनै त्यो जति परिवर्तन राजनीतिक परिवर्तन भयो त्यो अनुसारको कार्यशैलीमा पनि परिवर्तन भएन। सबै आम बुझाइ मान्छेमा निराशा यति यति बढ्यो, त्यो निराशाको पराकाष्ठाको रूपमा जेएनजी आन्दोलन भयो। जेएनजी आन्दोलनले खोजेको जे थियो नि त्यो पनि अब एउटा सरकार बन्यो त्यति हो। त्यसपछि जेएनजी आन्दोलनको मागको कुनै सुनवाई पनि भएन। अहिले त्यो जेएनजी आन्दोलनको मागको सुनवाई, त्यसपछि गएर एउटा प्रतिवेदन बनाउनु बनाएको थियो, त्यो निर्वाचनसम्म पनि प्रतिवेदन बाहिर आउने सम्भावना पनि छैन जस्तो छ, किनभने त्यहाँ त कसैलाई न कसैलाई आरोपित गर्ला, चुनावमा असर गर्ला भनेर त्यो राजनीतिक दल र सरकार बिचमा सम्झौता भएको भन्ने कुरो पनि छ। अब यी सबै कुराले गर्दा मान्छेमा जे गरे पनि हुँदो रहेछ कि भन्ने त फेरि देखिन थालेको छ क्या। अब यो निर्वाचनको बेलामा पनि त्यसको ती एजेन्डालाई, ती मुद्दालाई तपाईँहरूले चिर्न सकेका देखिँदैन।
अब यो चाहिँ अस्ति नै म तपाईँहरूसँग राजनैतिक विश्लेषक भएको बेलामा बोल्ने कुरा हो यो। अब कस्तो हुन्छ भने तपाईँको यो सरकारलाई त्यो म्यान्डेट छैन भनेर सुशीला सरकारले हात उठाइसकेपछि यो विषयमा छलफल गरेर अब धेरै गरिसक्यो, छोडिदिनु होला। दोस्रो कुरा भनेको चाहिँ तपाईँले उठाइरहेको मुद्दामा चाहिँ एउटा के चाहिँ वेट छ भन्दाखेरि त्यही भएर त हामी भनिरहेछौँ कि आज हामी युनिभर्सिटीमा पढाइरहेको मान्छे किन राजनीतिमा आउनु पर्यो भन्दाखेरि राजनैतिक नेतृत्वमा एउटा निष्ठा इमान्दारिता भएन। उनीहरूले के भन्दा रैती बनाए, कार्यकर्तालाई चाहिँ एउटा चुनावको बेलामा मासु भात खुवाएर चाहिँ नि भोट लिने एउटा जरिया मात्र बनाए के। त्यो कारणले गर्दाखेरि म त के भन्छु भने आज तपाईँ हामी यो चुनावी माहौलमा अलिकति राजनीतिक विश्लेषणको कुरा गरिरहेछौँ। जस्तो कार्यकर्ता त्यस्तै नेतृत्व आउँछ, त्यस्तै नेता आउँछ र उहाँहरू के भन्दा अझै पनि हेर्नुहोस् है छोड्न सक्नु भएको छैन। भदौ 23 र 24 का यत्रो नरसंहार भयो, त्यही पनि अझै पनि काङ्ग्रेस भन्छन्, अझै पनि एमाले भन्छन्, अझै पनि प्रचण्ड तारा भन्छन्। भनेपछि यो भन्दाखेरि चाहिँ अझै पनि घन्टी भन्छन्। भनेपछि पुरानो चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा व्यक्ति सक्षम छ कि छैन, त्यसले कार्यविधि बनाउन सक्छ कि सक्दैन। जस्तै मैले तपाईँलाई यो तिनवटा सबाट लैजान्छु। सदन भनेपछि गरिमामय सदनमा पुर्याउँदाखेरि मेरो मान्छे मेरो पार्टी भन्दा पनि त्यो सदनको गरिमा कसले राख्न सक्छ, त्यो पहिलो प्रश्न भयो होइन। त्यसमा सक्षमता होला, स्पष्टता होला, नीति र विधिको कुराहरूको होला, पोलिसी मेकर हो त्यो चिज, त्यो एउटा चाहियो। अनि एउटा अलिकति मलाई हाँस्ने कुरा पनि भनिदिन्छु, कामै नलाग्ने मान्छेलाई चाहिँ नि पठाइदिन्छन् आफ्नो मान्छे भनेर, अनि उहाँ गएर पोडियममा हेर्दा यति त म पनि बोल्न सक्थेँ, कस्तो बोलेको छ्या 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 भनेर बोल्छन्। अनि तपाईँले जसलाई पठाएको त्यही मान्छे हो नि त त्यो त, तर अलिकति विधि बोल्न सक्ने, नीति बोल्न सक्ने र अलिकति पर्यायो भने इङ्ग्लिसमा बोल्न सक्ने, हिन्दीमा बोल्न सक्ने, अरू ल्याङ्ग्वेज बोल्न सक्ने पठाएको छ त तपाईँहरूले छैन। दोस्रो कुरो, समुदायको विषयमा हामीले निर्वाचित गरेर पठाएको कहिल्यै आएन भन्छन् हो। अब टुरिस्टलाई ल्याएर भोट हालिदिनुहुन्छ। अब अहिले राजुनाथ पाण्डेलाई बनाइदियो भने कसले खोज्ने? उनलाई खोज्नको लागि चाहिँ सिबिआई लगाउनुपर्छ। तर हामी त घर छ, त्यहीँ बस्छौँ, त्यहीँ चिया खान्छौँ, भोलि बिहामा जान्छौँ, मर्दा पनि पर्छन् हो। यो एउटा कुरा भयो। तेस्रो कुरा के भन्दा सडक, सदन, समुदाय र सडक। अब सडक भन्नाले त्यो सडकका कुराहरू जस्तै त्यहाँको मुद्दाहरूभन्दा तत्काल जस्तै तपाईँको कहाँ कहाँ बसिरहेको मान्छेलाई अथवा चाहिँ नि थाहै नपाएको कुरालाई चाहिँ यहाँनिर प्रब्लम भयो भन्दाखेरि त अथवा त्यहाँ मान्छे कोही चाहिँ नि सुसाइड गर्यो अरे, अथवा त्यहाँ एक्सिडेन्ट पऱ्यो अरे, अथवा त्यो रोड बनेन अरे, त्यहाँ खाल्डोमा चिऱ्यो अरे, बाढी आयो अरे, पहिरो आयो अरे, यस्तो गऱ्यो भने त यो त सेवक हो नि त, जनसेवक हो नि त। उसले प्रहरी परिचालन गरिदिन्छ, दमकल परिचालन गरिदिन्छ, समुदायको कुराहरूलाई जोडिदिन्छ, झगडा पऱ्यो भने मिलाइदिन्छ। त्यस्तो मान्छेलाई चाहिँ नि चुन्दैनन् अनि खोज्छन् के भन्दाखेरि हो यो तिनवटा कम्पाइल गरेर हेर्नुहोस्। तपाईँले विधि बनाउन जान्ने सदनमा पठाउनुहोस्, तपाईँले समुदायको कुराहरू सदनमा राखिदिने त्यो मान्छेलाई पठाउनुहोस्, र सडकको मुद्दाहरू चाहिँ नि आफू पनि धुलो माटोमा बसेर काम गर्ने मान्छे, हामीले भिआइपी मोबाइलमा अपोइन्टमेन्ट नमस्ते गर्ने मान्छे नखोज्नुहोस्। यो कुरा चाहिँ नि आज आम नागरिकले अब चाहिँ नि यो जेनजी पछाडि बुझ्नुपर्छ। जेनजी आन्दोलन पछाडि यो तपाईँको फलाना पार्टीले लट्ठी उठायो भने जिताउँछौँ भन्ने चाहिँ नि कुरा छोडिदिनुहोस्।
अब तपाईँको पार्टी आउने संसदमा कुन स्थानमा देखिन्छ?
हामी यस्तो खालको एकदमै हाइपोथेटिकल न एकदमै हावादारी गफ गर्दैनौँ। हामी कमसेकम एउटा राम्रो दल दोस्रो या तेस्रो बन्छौँ। सङ्ख्या मैले अङ्कगणित यति नै भन्दिनँ, तर हामी राम्रो प्रस्तुति र राम्रो उपस्थिति हुन्छ र त्यो प्रस्तुति र उपस्थितिले आम नागरिकको भावनामा हामी कुनै पनि कुठाराघात योपालि गर्दैनौँ र त्यसलाई सचेर सच्चाएर सबल सक्षम र एउटा नवीनतम सोचको साथ हामीले बनाएका लेखेका मुद्दाहरूलाई स्थापित गर्छौँ र हामी सरकारमा जाने या नजाने पनि त्यसलाई हामी सोचेर आम नागरिकको पब्लिक सेन्टिमेन्ट्सलाई लिएर हाम्रो मुद्दा स्थापित हुने भयो भने हामी जान्छौँ, नत्र भने हामी जाँदैनौँ, प्रतिपक्ष बस्छौँ।
तपाईँहरू यसअघि पनि संसदमा हुनुहुन्थ्यो, अहिले दोस्रो तेस्रोको दाबी गर्नुभएको छ र भन्दै हुनुहुन्छ अब राजा ल्याउने हो। विगतमा पनि भन्नुभयो यो मुलुकमा सङ्घीयता काम छैन, गणतन्त्र काम छैन, राजा ल्याउनुपर्छ भनेर संसदमा पनि आन्दोलन गर्नुभयो, सडकमा पनि आन्दोलन गर्नुभयो। अहिले त्यही मुद्दा लिएर जानुभएको छ। विगतमा सक्नु भएन, अब सक्नुहुन्छ भन्ने आधार के?
यस्तो छ, मैले अघि तपाईँलाई निवेदन चढाइसकेँ। हेर्नुहोस्, अहिले आम नागरिकहरूमा एउटा जनभावना, जन आवेग के भइरहेछ भने यो कुरा सञ्चारका साथीहरूले पनि बोलिदिनु पर्यो। मेरो त सञ्चारका साथीहरूलाई पनि के छ नि एउटा अनुरोध अपिल छ भनेदेखि विशेष गरी यो राप्रपाको मुद्दालाई अथवा राप्रपा पार्टीलाई चाहिँ नि नल्याइदिँदा रहेछन्। मैले यसो हेरेँ, म अपिल गर्छु र सम्भावना के छ भन्दाखेरि कुनै समय तत्कालीन अवस्थामा यस्तो खालको पारिएको थियो कि जनतालाई गणतन्त्र नै एउटा यस्तो खालको हो, लोकतन्त्र नै यो मुलुकको चाहिँ एउटा सर्वोपरि हितको लागि हो भने त थाहा भयो त। घोटालै घोटाला, काण्डै काण्ड, हाम्रा भएका उद्योग धन्दा सबै बन्द बेचेर खाए। अब आम नागरिकले, म तपाईँलाई सर्टकटमा भनिदिएँ, आम नागरिकको एउटा भावना के छ भने टङ्क सर तपाईँ बुझ्नुहोस्, काठमाडौँमा त व्याप्त छ अझ कि यो देशलाई चाहिँ नि एउटा एकदमै कम बोल्ने, आम नागरिकको भावना राख्ने, घुसका प्रकरणहरू सेटिङ नहुने र त्यसपछि राष्ट्रिय मुद्दामा चाहिँ नि एकदमै स्पष्ट भएर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको कुरालाई बुझेर मात्र निर्णय गर्ने र आम नागरिकको विपरीत होइन, सर्वोपरि हित गर्नको लागि निर्णय गर्ने एउटा अभिभावक चाहेछ। त्यो आम नागरिकलाई हेर्नु, सर्वे गर्नुहोस्, तपाईँको 70-80% जतिले गर्छन् भनेपछि तपाईँको जनमत सङ्ग्रहले पनि त्यही भन्छ। र अन्तिममा म तपाईँलाई के भन्छु भने अहिलेको मुद्दा पनि सुरुमै पनि यो 21 गते फागुनमा आम निर्वाचन होइन, यो आम के त भन्दाखेरि यो चाहिँ एउटा जनमत सङ्ग्रह हो। यो राष्ट्रवादी जो चाहिँ राष्ट्र बचाउँछ र जो यो गणतन्त्रवादी जो चाहिँ यो मुलुकलाई चाहिँ के त भन्दाखेरि यो जेलेन्स्कीकरण गर्छ या यो मुलुकलाई चाहिँ जोगाउनको लागि होइन कि एकदम डिस्ट्रोय गर्नको लागि एउटा यो सङ्घीयताको एउटा घाँडो सेतो हात्ती हो, त्यसलाई आम जनताले अनुमोदन गरिदिन्छ।
तपाईँहरूको अभिभावक को हो त त्यसो भए?
हाम्रो अभिभावक भनेको राज संस्था, त्यसलाई हामी परिष्कृत रूपमा पर्सि हामी लेख्दैछौँ घोषणापत्र। त्यतिखेर मात्र, अहिले संवेदनशील टाइममा भएको भएर मैले बोलिनँ, त्यो चिज तपाईँहरूलाई आउँछ।
राज संस्था आउने बित्तिकै अहिले जे जति व्यथिति भएका छन् नि, खास गरी मूल रूपमा भ्रष्टाचार र सेवा प्रवाहमा मन परी जनताले सेवा प्रवाह नपाउने अवस्था, नपाएको अवस्था, विकासको सानोतिनो कुराहरू उठाएर यही नै सर्वे सर्वा भयो जनतामा भन्ने भ्रम तपाईँहरूको भनाइ छ नि, त्यो चिर्न सक्नुहुन्छ?
त्यसको लागि धेरै सिम्पल छ त। यो फन्डामेन्टल हजुर के अरे टङ्क सरहरूले या संवाददाताहरूले या आम नागरिकले कसरी बुझिदिनु पर्यो भने हामीले प्रत्यक्ष कार्यकारिणी राजा खोजेको नि होइन, राज संस्था नि खोजेको होइन। तपाईँलाई मैले बार बार निवेदन गरेँ नि त, एउटा प्रधानमन्त्रीले एउटा राष्ट्रपतिलाई यो बनाएर लिएर आऊ भनेर किन मैले फर्काएर फेरि पठाइदिएर सही गरेर ल्याऊ भनेर यसरी ठाडो आदेश दिन्छ भने त्यो देशको गरिमा कहाँ गयो? हामी त्यहाँ खोजिरहेछौँ के, हाम्रो बुद्धि विवेक चाहिँ त्यहाँ छ। र अर्को चाहिँ नि तपाईँको कगिटेसन पिपुल भन्छ नि, कगिटेड पिपुल, एकदम चिन्तनशील मान्छेहरूले भोलिको दिनमा एउटा चाहिँ नि तुरुन्तै कङ्ग्रेस सरकार बन्छ र कङ्ग्रेसको राष्ट्रपति बन्छ र त्यो तुरुन्त रेशम चौधरी जस्तो मान्छेको मुद्दा, विचारधीन मुद्दा या त्यसलाई चाहिँ नि छुटकारा दिन्छ, त्यो होइन कि। हामीले खोजेको चाहिँ गर्ने त फेरि आम जनताकै छोराले हो शासन पद्धति, प्रक्रिया, सिस्टम, एसओपिज हामीले जम्मै गर्ने प्रोज एन्ड कन्समा बसेर त्यही हो हामीहरूले गर्ने हो। तर के त भन्दाखेरि राष्ट्रिय मुद्दाको विषयमा, संवेदनशील मुद्दाको विषयमा त्यो गर्दा एकचोटि ढक्क जवाफदेहिताको, नैतिकताको, जिम्मेवारीको प्रश्न आइसकेपछि एकदम सबल, सक्षम र एकदमै सुदृढ निर्णय गर्नको लागि सयौँवटा राजा होइन, सयौँ राजा चाहिँ नि के भने घरमा ब्रिफकेस पुग्ने भयो, यति पैसा मैले राख्दा छु, यो निर्णय गराउनु पर्यो भनेर। र अर्को एउटा तपाईँलाई मैले सुरुमै निवेदन गरेको थिएँ त टङ्क सर, संविधान छ तर संविधान चाहिँ नि के त भन्दा कानुन बनाउँदाखेरि विधेयक पास गर्दा सिनेटरहरूले अथवा संसदहरूले चाहिँ के गरे भन्दा आफू सरकार बन्ने बित्तिकै त्यो पहिलाको सरकार अघि तपाईँले भनेको थिएँ नि ठेकेदारी प्रथा होस् या यहाँ हो, त्यो सर्वोपरि जनताको हितको लागि सिंहदरबारको शासन जनजनको ढोका ढोकामा पुगेन के। त्यो चाहिँ के गरे भन्दाखेरि चाहिँ नि आफू परस्त, आफ्ना कार्यकर्ता परस्त र आफ्नै कार्यकर्तालाई लगेर चाहिँ नि संवैधानिक अङ्गमा राख्ने अनि बोलचाल सबै यो एकदम गुन्डागर्दी शैलीमा चाहिँ सबैले टाइअप गरेर देशलाई लुटतन्त्रको एउटा खेती बनायो कि ब्याटलको एउटा खेती।
त्यो अन्त्य गर्ने तपाईँहरूको अभियान हुन्छ।
यस हो।
अब तपाईँले समय दिनुभयो, आफ्नो विचार राख्नुभयो स्टुडियोसम्म आएर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता एवं काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर सुन्दरसिंह बोहरा। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।